एकपटक यो दृश्य हेर्नुहोस् त। यहाँ हजारौं एकड जमिन जलिरहेको छ, घरहरू खरानी भएका छन्, मानिसहरू घरबार विहीन अवस्थामा छन्। चारैतिर भयभीत डरलाग्दो कोलाहलको अवस्था छ। यो एउटा यस्तो दृश्य हो जुन अहिलेका वर्षहरूमा बारम्बार देखिन थालेको छ। तर यदि यो आगलागीको कारण जलवायु परिवर्तन, सुक्खा र मानवीय भूल वा लापरवाहीको परिणाम नभएर अन्य कुनै कारण भएको बताइयो भने के तपाईँ विश्वास गर्नुहुन्छ? हो, तपाईँले सही अनुमान गर्नुभयो। मतलब एक शक्तिशाली ऊर्जा हतियारको प्रयोग। आखिर किन त अनि कसले गर्यो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाको लस एन्जलसमा भएको आगलागीका पछाडि के अत्याधुनिक ऊर्जा निर्देशित हतियार पनि सम्भावित कारण हुन सक्छ? आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। लस एन्जलसको जंगलमा कसरी आगलागी भयो भन्ने विषयमा धेरै प्रकारका बहस चलिरहेका छन्। केहीले यो आगो पूर्ण रूपमा प्राकृतिक कारणले लागेको तर्क गरिरहेका छन् भने केहीले यो आगो लगाउन अत्याधुनिक प्रविधिको प्रयोग भएको हुन सक्ने सम्भावनातिर इसारा गरिरहेका छन्। तर के साँच्चै यो विनाश कुनै विनाशकारी हतियारको शक्तिका कारण भएको हुन सक्छ त? यो विवादास्पद सिद्धान्तमा प्रवेश गर्नुभन्दा पहिले ऊर्जा केन्द्रित हतियार अर्थात् डिरेक्टेड इनर्जी वेपन्स के हो भन्ने नै जानौं। मूल रूपमा DEW सैन्य प्रविधिको एउटा वर्ग हो जसले पारम्परिक प्रोजेक्टाइल माथिको निर्भरता बिना कुनै लक्ष्यलाई क्षति पुर्याउन वा नष्ट गर्न केन्द्रित ऊर्जा उपयोग गर्छ। यसले गोली वा मिसाइल प्रयोग गर्नुको सट्टा DEW laser, microwave वा यहाँसम्म कि कण बीमका रूपमा अत्यधिक केन्द्रित ऊर्जा उपयोग गर्छ। DEW का सबैभन्दा प्रसिद्ध प्रकारहरूमध्ये लेजर एक यस्तो हतियार हो जसले टाढैबाट लक्ष्यमा सटिक हमला गर्न सक्छ। यो हतियार प्राय रक्षा उद्देश्य पूर्ति गर्न डिजाइन गरिएको हो। उदाहरणका लागि सैन्य ड्रोन निष्क्रिय पार्न, मिसाइल रोक्न र यहाँसम्म कि इलेक्ट्रोनिक सिस्टममा क्षति पुर्याउनका लागि DEW को प्रयोग गरिन्छ। यसको प्रयोग गुडिरहेको सवारी साधनदेखि पृथ्वीको कक्षामा रहेका उपग्रहसम्म कुनै पनि चिज नष्ट गर्न वा असक्षम बनाउनका लागि प्रयोग गर्न सकिन्छ। यसको प्रभावशीलता ऊर्जा वितरणको सटिकता र गतिमा निर्भर हुन्छ। DEW ले धेरै माइल टाढाबाट सटिकताका साथ लक्ष्यमाथि प्रहार गर्न सक्छ। अब प्रश्न उठ्छ, के यो अत्याधुनिक हतियार आगो लगाउन पनि सक्षम छ त? अझ भन्नुपर्दा लस एन्जलसमा आगो लाग्नुका पछाडि यही ऊर्जा केन्द्रित हतियार DEW मुख्य कारण हो त? अमेरिकामा आगलागी र ऊर्जा केन्द्रित हतियार। त्यसो त लस एन्जलसमा आगो लाग्नुका पछाडि धेरैजसोले DEW एउटा कारण हुन सक्ने तर्क गरिरहेका छन्। लस एन्जलसको जंगलमा लागेको यो आगो असामान्य रहेको र पूर्ण रूपमा प्राकृतिक हुन नसक्ने उनीहरूको दाबी छ। केहीको भनाइमा आगो केवल गर्मी र सुक्खा परिस्थितिको परिणाम होइन। यो आगो कुनै ऊर्जा निर्देशित हतियार प्रयोग गरेर योजनाबद्ध रूपमा लगाइएको हो जुन यतिबेला तीव्र गतिमा फैलिँदैछ। उनीहरूका अनुसार DEW एउटै लक्ष्यमा तीव्र ताप केन्द्रित गर्न सक्षम छ। त्यसैले कुनै विशेष क्षेत्रमा आगो सल्काउनका लागि यसको प्रयोग गर्न सकिन्छ। अब एकछिनलाई ऊर्जाका किरण सुकेको वनस्पतिको एउटा टुक्रामा निर्देशित गरिएको कल्पना गर्नुहोस्। बीमबाट निस्कने तापले टार्गेट गरिएको सुकेको रुख तत्काल प्रज्वलित गराउने हुँदा त्यसले वरिपरिको अत्यधिक सुक्खा क्षेत्रमा भयानक आगो लगाउन सकिन्छ। अहिले अनलाइनमा यस्ता भिडियोहरू प्रसारित भइरहेका छन् जसमा केही व्यक्तिले यो आगो DEW प्रेरित भएको प्रमाण देखाइरहेका छन्। यी भिडियोमा केही क्षेत्र ऊर्जा केन्द्रित किरणबाट जलेको जस्तो देखिन्छ, जसमा भएको क्षति सामान्य आगलागीबाट हुने भन्दा धेरै सटिक र तीव्र देखिन्छ। यति मात्रै होइन, यहाँ आगलागीबाट जल्ने ढाँचा पनि निकै अनौठो देखिएको छ। आगो लागेका ठूला ठूला भवन भग्नावशेषमा परिणत भएका छन् भने त्यसको वरिपरि रहेका वनस्पति त्यो क्षतिको तुलनामा धेरै हदसम्म राम्रो अवस्थामा छन्। तथ्याङ्कले के देखाउँछ भने लस एन्जलसमा लागेको आगो धेरै कम वा बिना कुनै स्पष्ट प्रज्वलन स्रोतबाट सुरु भएको थियो। त्यसैले यो आगलागीको पछाडि DEW मुख्य कारण हुन सक्छ। तर अब यहाँ मुख्य प्रश्न आउँछ, यदि लस एन्जलसमा DEW नै प्रयोग गरिएर आगो लगाइएको रहेछ भने पनि त्यो आगो लगाउनुमा कसको मुख्य हात छ त? बाहिरी वा आन्तरिक हात?
पहिला हामी बाहिरी हातको कुरा गरौँ। त्यसो भए के अमेरिकाको लस एन्जलसमा उसको मुख्य दुश्मन इरान, चीन वा रुसले लगायो त आगो? अह, यो हामी कल्पना पनि गर्न सक्दैनौँ। आखिर किन त? किनकि युद्धको पहिलो उद्देश्य सधैँ दुश्मन देशको सैन्य बलमाथि हमला गर्नुहुन्छ, न कि सर्वसाधारण नागरिक अनि प्राकृतिक स्रोत साधनमाथि क्षति पुर्याउनु हो। कहिलेकाहीँ युद्धलाई अन्तिम परिणाम दिन नागरिक र भौतिक अनि प्राकृतिक स्रोत साधनमाथि पनि क्षति पुर्याइन्छ, तर यो अवस्था युद्धको अन्तिम रणनीतिमा पर्छ। अब तपाईँ आफै सोच्नुहोस् के इरान, चीन र रुस अमेरिकासँग युद्धको अन्तिम चरणमा छन् त? यदि इरानले अमेरिकाको जंगलमा आगो लगाएछ भने पनि त्यो क्षतिले न इरानको सैन्य बलमा मजबुत बनाउँछ, न त अमेरिका नै कमजोर हुन्छ। यता अमेरिका र चीन आर्थिक युद्धमा भए पनि उनीहरू बीच अन्य दुश्मनी छैन। अब कुरा गरौँ रुसको। रुसबाट यस्तो हुने सम्भावना झनै कमजोर छ, किनकि उसैको पक्षधर डोनाल्ड ट्रम्प यतिबेला अमेरिकामा राष्ट्रपतिमा निर्वाचित भएका छन्। त्यसैले अमेरिकामा लागेको आगो कुनै कोणबाट पनि बाहिरी हात हुन सक्दैन। त्यसो भए के अमेरिकाको लस एन्जलसमा आगो लाग्नुको पछाडि आन्तरिक कारण हुन सक्छ त? यो विवादास्पद सिद्धान्त पनि निकै रोचक छ। के तपाईलाई 15 मिनेटको सहरको 15 मिनेट सिटी अवधारणाका बारेमा थाहा छ? यो अवधारणा एकदमै सामान्य छ जुन सहरी योजनाकारहरूले बनाउने गर्दछन्। यसको सीधा अर्थ हो, एकजना स्थानीय व्यक्तिलाई आवश्यकता पर्ने सबै वस्तु पैदल अथवा साइकल मार्फत सिर्फ 15 मिनेट यात्रा गरेर प्राप्त गर्न सकियोस्। एकपटक सोच्नुहोस् त, वास्तवमा हामीलाई दैनिक चाहिने कुराहरू के के हुन्? निश्चय नै काम गर्ने कार्यालय, सामान किन्नका लागि पसल, स्वास्थ्य सेवाका लागि अस्पताल, बालबालिकाका लागि स्कुल, खेल खेल्न मैदान, स्वच्छ हावा लिन पार्क, मनोरञ्जनका लागि सिनेमा हल यिनै हुन्। हो, यिनै दैनिक बारम्बार प्रयोगमा आउने क्षेत्रहरू पैदल होस् वा साइकल मार्फत नै किन नहोस्, जहाँ 15 मिनेटमा पुग्न सकियोस्। वास्तवमा यस्तो सहरको सपना देख्नुका पछाडि राज्यले कम खर्चमा स्रोत साधनको उपलब्ध गराउन सक्छ, जहाँ समयसँगै आर्थिक बचत पनि हुने गर्दछ। अझ मुख्य कुरा त सहरमा बढ्दै गएको भिडभाड, प्रदूषण पनि कम हुन जान्छ, जुन अहिले विश्वमा मेगा सिटीहरूको मुख्य समस्या नै हो। आखिर लस एन्जलसमा लागेको आगो र यो 15 मिनेटको सहरसँग के कनेक्सन छ त? हो, यहाँ हामीले अवश्य नै कनेक्सन देख्न सक्छौँ। अब एकपटक कल्पना गर्नुहोस् त, सरकारले लामो समयदेखि एउटा आधुनिक सहर बसाउने योजनामा छ, तर यो ठाउँ खाली गर्न निकै कठिन भइरहेको छ। तर यदि जंगलको विनाशकारी आगोले सरकारको त्यो नयाँ 15 मिनेटको सहरी मोडेल निर्माण गर्ने अवसर प्रदान गर्यो भने के हुन्छ? एकपटक जब जंगलको आगोले जमिनको ठूलो क्षेत्र नष्ट गर्छ, तब सरकार अथवा डेभलपर्सले तत्काल यी क्षेत्रको पुनर्निर्माण गर्न सक्छन्, जुन 15 मिनेटको सहरको मोडल अनुरूप हुनेछ। नष्ट भएका क्षेत्रमा सीमित र केन्द्रीकृत समुदायमा पुनर्विकास गरिनेछ, जहाँ आवागमन नियन्त्रित हुनेछ र कारको आवश्यकता एकदमै कम हुनेछ। यो हामीलाई यस्तो भविष्यतर्फ धकेल्ने रणनीतिक कदम हुन सक्छ, जहाँ हाम्रो आवश्यकताका सबै वस्तु हाम्रो सहज पहुँचमा हुनेछन्। वास्तवमै यो विपत्ति केवल प्राकृतिक त्रासदी मात्र नभएर हाम्रो सहरको एउटा ठूलो इन्जिनियरिङको परिणाम पनि हुन सक्छ। स्मार्ट सिटी र दिगो सहरी डिजाइनको उदय जंगलको आगोको माध्यमबाट प्रमुख क्षेत्रको विनाशसँग मेल खाएको जस्तो देखिन्छ। केही सिद्धान्तकारका अनुसार यी प्रकोपहरू जानी जानी डिजाइन गरिएका वा सहरी परिवर्तनहरूलाई जबरजस्ती गर्नका लागि हेरफेर गरिएको हो, किनकि यदि सरकारले यस्ता सहरहरूमा जबरजस्ती आफ्नो योजना लाद्न खोज्दा विरोध र हडतालका आवाजहरू उठ्नेछन्, जुन योजना पूरा हुन दशकौं लाग्नेछ। तर यसलाई एउटा प्राकृतिक घटनासँग मेल गराउन सकिएमा यस्ता योजनाहरू तत्काल लागू गर्न सकिन्छ। यहाँ अचम्मको कुरा त लस एन्जलसमा रहेका इन्सुरेन्स कम्पनीहरूले पछिल्ला वर्षहरूबाटै आफ्ना योजनाहरू बन्द गर्दै गएका थिए। उनीहरूको यस्तो गतिविधिले कतै सरकार 15 मिनेटको सहर बनाउने योजनामा त छैन भन्ने शङ्का उब्जाएको छ। तर पनि यो विवादास्पद सिद्धान्तलाई त्यतिबेलासम्म स्वीकार गर्न सकिँदैन जबसम्म सरकारले यो क्षेत्रमा आगलागी नीति घोषणा गर्दैन। यो त भयो जंगलमा लागेको आगोमा आखिर कसको हात छ त भन्ने प्रश्न। तर अब अर्को प्रश्न, के अमेरिकाको लस एन्जलसमा लागेको आगो ऊर्जा निर्देशित हतियार नै हो त? त्यसो त लस एन्जलसमा लागेको आगलागी डिइडब्ल्यूबाटै भएको हो भन्ने दाबी निकै कमजोर छ, किनकि अहिलेसम्म यो प्रविधि आफ्नो प्रारम्भिक अवस्थामै छ। तर सैन्य प्रयोगका लागि डिइडब्ल्यूका केही सफल परीक्षण भने भएका छन्। यो अझै पनि प्रयोगकै चरणमा छ र ठूलो स्तरमा तैनाथ गर्नका लागि अहिलेसम्म तयार भएको छैन। वास्तवमा अधिकांश डिइडब्ल्यू सैन्य रक्षाका लागि डिजाइन गरिएका छन्। यस्ता ऊर्जा निर्देशित हतियार ड्रोन, मिसाइल वा सवारी साधन जस्ता विशिष्ट लक्ष्य निष्क्रिय पार्नका लागि डिजाइन गरिएका छन्। हुन त लस एन्जलसको आगलागीमा डिइडब्ल्यू जिम्मेवार हुन सक्छ भन्ने विचार निकै रोचक भए पनि वैज्ञानिक समुदायले भने यो सिद्धान्त धेरै हदसम्म अस्वीकार गरेका छन्। वास्तविकता के हो भने ऊर्जा निर्देशित हतियारलाई यो आगलागीसँग जोड्ने कुनै ठोस प्रमाण भेटिएको छैन। जङ्गलमा लागेको आगो निभाउने र आगोको व्यवहारका विशेषज्ञहरूका अनुसार आगो जलवायु परिवर्तन, मानवीय लापरवाही र पर्यावरणीय कारकको दुखद परिणाम हो। जलवायु परिवर्तनका कारण क्यालिफोर्निया राज्यमा गर्मी र सुक्खाको स्थिति उत्पन्न भयो, जसले जङ्गलमा आगो लाग्नका लागि उपयुक्त वातावरण तयार हुन पुग्यो। यो आगोले तीव्र हावाको साथ पाएपछि अप्रत्याशित रूपमा फैलिन थाल्यो। वास्तवमा क्यालिफोर्नियाको इतिहासका धेरै भीषण आगलागी चरम मौसमी स्थितिका कारण भएका छन्। सन् 2018मा भएको क्याम्पफायर आगलागीमा 85 जनाको मृत्यु भएको थियो र 18,000 भन्दा धेरै संरचना नष्ट भएका थिए। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।